थियो।
तपाईँ पनि अहिले रोएर हिँड्नु परेछ।
अब आफ्नो पैसा भए पो खुसी हुनु त, आफ्नो पैसा होइन, अरूले पैसा त काटेर दिएको हो।
तपाईँलाई पनि
अब के थाहा त त्यस्तो छ, उसको व्यवहार त्यस्तो थाहा भएको थियो भने दिने र थियो होला, थाहा थिएन।
परिवारसँगै तपाईँलाई पनि रुवाएर जानुभयो, पाप लाग्छ नि है।
अब ला भरिसके ऊ।
तुलासा एउटा कुरा भन्छु नरिसाउ भने। अनि हुन्छ भन्नु न के हो भन्दाखेरि मैले त तिम्रो त पुरा हल्ला सुनेको छु त, त्यो दमाईसँग लागेको छौ अरे, आइतबारदेखि चौबाटोसम्म हल्ला छ अरे, के हो कुरा भन्दाखेरि अम्म घाँस काट्नु पनि नहुने भनेर भन्यो मलाई होइन।
मैले अबर पर्दा चाहिँ तिमीलाई दिनु, अहिले मलाई अबर पर्दा चाहिँ पैसा दिँदैनौ भन्नुभयो। मेरो पैसा पनि होइन, मैले अर्कालाई काटेर दिएको पैसा हो होइन।
70,000 दिनुभएको थियो।
70,000।
तपाईँ यति बेला युवा मन नेपाल हेर्दै हुनुहुन्छ, म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकबिन, हामीले मोरङको उर्लाबारी नगरपालिका वार्ड नम्बर 4 का मोहन राजवंशी, जो वैदेशिक रोजगारीका क्रममा 12 वर्ष साउदीमा बसेर आफ्नो अनि परिवारको लागि धन आर्जन गर्नुभयो, तर त्यही धन लिएर श्रीमती भने परपुरुषसँग यति बेला फरार हुनुभएको छ र उहाँ के कसरी फरार हुनुभयो, गाउँलेहरूलाई के कति थाहा छ, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ अबको क्रममा। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
हजुरहरू चाहिँ यहाँ हाम्रो मोहन दाईको चाहिँ छिमेकी।
हजुर, हामी छिमेकी हो।
अब उहाँको श्रीमतीले छोडेर जानुभयो होइन, उहाँले भनिराख्नु भएको छ भएको सम्पूर्ण सम्पत्ति लिएर गई, मेरो बिचल्नी भयो भनिराख्नु भएको छ, यो कुरा कतिको सत्य हो?
जहाँसम्म लाग्छ यो कुरो सत्य नै हो, किनभने अब उनको नाममा रहेको ब्याङ्क ब्यालेन्समा गएर जब ऊ बेपत्ता भएपछि अब जम्मा मोहन दाइले पनि भन्नुभयो अनुसार चाहिँ अब 15 देखि 20 लाखसम्म रकम जम्मा भएको भनेर स्वयं श्रीमतीले पनि उहाँलाई भनेको थियो। र जब बेपत्ता भएपछि उहाँको छोरी लगायतहरू ब्याङ्कमा भएको अब स्टेटमेन्ट कति छ के छ भनेर बुझ्न जाँदाखेरि ब्याङ्कमा पैसा नभएको देखियो।
हजुर,
यसको मतलब अब त्यो पैसा कहाँ गयो त? छोरीले पनि निकालेको छैन। अब घर व्यवहारमा अलिअलि पैसा त खर्च हुन्छ, विदेशमा जति कमायो त्यति नै त रहँदैन। त्यसमा उहाँले 50,000 पठाउनु भयो भने 10,000 खर्च भयो भने 40,000 ब्यालेन्स हुन्छ। अर्को महिना महिनै पछि पैसा आउँछ, महिनै पछि 10-15 हजार घराइसी खर्च हुन्छ, त्यो ठिकै हो। र अहिलेको अवस्था हेर्दा उहाँ विदेशबाट आए पनि हामीसँग धेरै सङ्गत हो, उहाँसँग अहिले गोजीमा एक पैसा पनि छैन। यसो हिँड्दा ओर्दा पनि थाहा हुन्छ। र हिजो हामी मालपोत कार्यालयमा बेलबारी जाँदाखेरि म सँगै साथी गएको थिएँ, गाडी भाडा पनि मैले नै तिरेर लगेको, ऊ छोरी पनि सँगै थियो। त्यस्तो पैसा यहाँ छैन उहाँसँग। त्यो पैसा हिनामिना भएको पैसा चाहिँ हो नै हो।
यत्रो वर्ष दुःख गरेर
यत्रो वर्ष दुःख गरेको पैसा अब जति थियो त्यति नै पैसा यहाँ थियो भने त उहाँहरूले पनि यति साह्रो गर्नुहुन्न थियो होला, झेल्नुपर्ने थिएन होला।
समस्या झेल्नु पर्दैन थियो है,
ऊ गयो गयो सकिहाल्यो। अब यो नहोला भन्न सकिँदैन, किनभने कतिपय ठाउँमा तपाईँहरूले पनि देख्नुहुन्छ यस्तो घटनामा मान्छेले करोडौँ अरबौँ रुपियाँ लिएर पनि बेपत्ता भएको घटनाहरू पनि छन्। अब यसरी हिँड्ने मान्छेले यो उमेरमा पैसै नलिई त कुनै हातमा जाँदैन, कि त 16-17 वर्षको केटी अर्कोसँग गयो भने पैसै नलिई भाग्न सक्छ। अब घर व्यवहारै उसको हातमा, सबै पैसै उसको हातमा भएको मान्छेले पैसा नलिई त यसरी परस्परसँग जाँदैन।
बिचल्नी नै बनाएर गयो।
बिचल्ली चाहिँ बनाएकै हो। र उहाँको परिवार अहिले एकदम दयनीय अवस्था। यसबारेमा प्रहरी प्रशासन पनि उजुरी दियो, हामी एकचोटि भेट्न पनि गयौँ र प्रहरीले पनि त्यति चासो नदेखाएको। र इन्सपेक्टर साहबसँग पनि हामीले कुरा गर्दाखेरि कहिले हो घटना के घटना भनेर अलिकति त्यति थाहा नभएको जस्तो कुरा गर्नुभयो। यसमा प्रहरी प्रशासनलाई पनि अलिक खोजीमेलीमा तदारुकता साथ खोजिदिनु पर्यो भनेर तपाईँहरूको मिडिया मार्फत हामी भन्न पनि चाहन्छौँ।
आफू मात्र गएको भए त केही हुन्न थियो, तर भयभरको सबै लिएर गयो है, त्यो भयो।
त्यही हो।
जस्तो तपाईँहरू यहाँ
अब आफू मात्रै पनि त नगएको भए त राम्रै हुन्थ्यो होइन। अब तैपनि अहिलेको अवस्थामा चाहिँ अब हिँडिसकेपछिको अवस्थामा चाहिँ आफू मात्रै गएको भए हुन्थ्यो, बरु यो सम्पत्ति चाहिँ नलगेको भए हुन्थ्यो भन्ने हो। र उहाँको भनाइ पनि अहिले आफै पनि भन्नुभयो, अझै पनि जहाँ हुनुहुन्छ जे हुनुहुन्छ भिडियो हेर्नुभएको छ जे छ भने सम्पर्कमा हुनुहुन्छ भने उहाँले लगेको पैसा उहाँलाई जिम्मा लगाइदिनु पर्यो र फिर्ता गरिदिनु पर्यो। र त्यसपछि उहाँले स्वीकार्ने नस्वीकार्ने भन्ने कुरा उहाँको परिवार समाजको इच्छा हो होइन।
उहाँको इच्छा होइन,
अब लगेको सम्पत्ति र उहाँको जग्गाको चाहिँ फुक्का भए उहाँलाई अगाडिको बाटो सहज हुने थियो, फेरि बाहिर जान सक्नुहुन्थ्यो।
सहज हुन्थ्यो।
अब अर्को विवाह गर्न पनि बाटो खुल्छ सम्बन्ध विच्छेद भयो भने। अहिलेको अवस्थामा न त पैसा छ न त बिहा गर्न सक्नुहुन्छ, अगाडि कसरी बढ्ने भन्ने कुरा नि उहाँले सोच्न सक्नुभएको छैन।
जस्तो तपाईँहरू होइन महिला दिदीबहिनी हुनुहुन्छ, सम्भवतः उहाँकै साथीहरू नै हुनुहुन्छ होला होइन, छिमेकी हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ यो कुरा थाहा भएन परपुरुषसँगको सम्बन्ध, श्रीमान विदेशमा हुनुहुन्छ उहाँको भन्ने कुराहरू?
केही थाहा भएन सर, हामीलाई केही थाहा भएन। मलाई के थाहा थियो भने म मेरो पसलमा खान्थी हो, खान्ती क्लियर व्यवहार गर्थेँ। हिँड्ने दिन के भने मेरो पसलमा गएर कहाँ हिँडिसौ तुलसा भन्दा म मधुमला सामान पुर्याउन हिँडेको सानीमा भनी। अब होला बुढोले पैसा पठायो होला, सामान पठायो होला, साथीभाइलाई बहिनीलाई पठाइदियो पुर्याउन गयो भने मैले त्यति नै जानेको सर, अरू म केही जान्दिनँ पनि, म बोल्न पनि जान्दिनँ।
कति बजेतिर मधुमला जानु?
अर्को 11 बजेको थियो सर।
11 बजेतिर।
हजुर 11 बजेको थियो, एक्लै थिएँ।
एक्लै हुनुहुन्थ्यो?
केटालाई देखिनँ मैले, त्यो दिन केटालाई देखेको छुइनँ मैले।
ए, मधुमला जान्छु भन्नुहुन्थ्यो।
मधुमला जान्छु भनेर हिँडेको मेरो मसँग चाहिँ,
व्यवहारहरू चाहिँ राम्रै थियो?
मसँग त राम्रो थियो। अब घर व्यवहारमा मासु बगाएर भात त खाने हो। यी केटाकेटीले साँच्चै भन्नु भने मन नआउन्जेल उनीहरूले माछा मासु खाएका छैनन्। अब अहिले ल्याएर खुवाए नखुवाए जान्दिनँ म त्यति नै हो सर मेरो चाहिँ।
तपाईँहरूलाई केही थाहा थियो?
मैले चाहिँ 2 दिन अगाडि थाहा पाएको थिएँ होइन, गाउँघरबाटै यस्तो यस्तो छ तुलासा भनेर। अनि म त्यहाँ पानी लाउँदै थिएँ, अनि तुलासा आयो। अनि मैले भने तुलासा एउटा कुरा भन्छु नरिसाउ भने। अनि हुन्छ भन्नु न के हो भन्दाखेरि मैले त तिम्रो त पुरा हल्ला सुनेको छु त, त्यो दमाईसँग लागेको छौ अरे, आइतबारदेखि चौबाटोसम्म हल्ला छ अरे, के हो कुरा भन्दाखेरि अम्म घाँस काट्नु पनि नहुने भनेर भन्यो मलाई होइन। अनि अब त्यहाँ घाँस काट्नु छोडिदेऊ, नकाट, यस्तो गाउँभरि हल्ला फिजिराखेको छ भन्दाखेरि ल ल अब 2 दिनलाई छ घाँस, त्यो काटिसक्छु त्यस पछाडि म जान्न भनेको थियो। 2 दिन पछाडि त हिँडेछ पो। त्यही हो, अरू त मलाई केही थाहा छैन, त्यति चाहिँ मैले भनेको थिएँ सुने।
अरू बेला अरू भेट्न गएको कतै त्यस्तो
अह त्यो त मलाई अह केही थाहा थिएन, त्यही 2 दिन अगाडि थाहा पाएको थिएँ र उसलाई त्यो सम्झाएको थिएँ मैले, ऊ सम्झिदिएन।
सम्झाउनु चाहिँ सम्झाउनु भएको थियो।
मैले सम्झाएको थिएँ।
तपाईँलाई केही थाहा थियो?
मेरो चाहिँ 70,000 पैसा लिएर जानुभएको छ उहाँले। अब त्यो पैसा कसलाई दिने के गर्ने भन्दाखेरि मेरो दिदीको छोरीलाई दिने भन्दै लानुभएको। अनि अरू बेला हामी अब बाख्रा पाल्नु भएको थियो उहाँले पनि, मैले पनि बाख्रा पालेको छु। एक एक भारी घाँस ल्याउँथ्यौँ। अब ल्याउँदाखेरि ऊ चाहिँ यहाँ घाँस एक बोरा राखेर उता माथि जाँदो रहेछन्। जे होस् त्यो मान्छेको घर चाहिँ उतै माथि छ होइन, त्यहाँनिर अब घाँस यहाँ थन्क्याएर
त्यही जसले अहिले लगो भनेको उसको घर
उसकामा चाहिँ घाँस काट्न जानु हुँदो रहेछ। जे होस् मैले ल्याएको एक बोरा घाँस चाहिँ भोलिपल्टसम्म पुग्ने, उसलाई चाहिँ नपुग्दो रहेछ घाँस यहाँ फाल्ने, कति छिटो मेरो खसीले खाइसक्छ भन्ने कमला भन्ने ऊ माथि घाँस लिन जाँदो रहेछ। दिनमा 4-5 चोटि जाँदो रहेछ। अब मेरो सानो बालबच्चाहरू छन् होइन, उसको पछि लाग्न त सकिँदैन नि त, उसलाई हेर्न सकिँदैन। अनि अब के गर्न लाने कसो गर्ने भन्दा अब बहिनीहरूले भन्नुभयो मलाई नसोधिकन किन दिनुभयो भाउजू भन्नुभयो। अरू बेला उसले व्यवहार राम्रो गरेको थियो, सरसपट हामीहरूले सँगै चलाएको होइन, जे सरसपट बराबर चलाउँथ्यौँ, लेनदेन राम्रो थियो। अनि मैले अबर पर्दा चाहिँ तिमीलाई दिनु, अहिले मलाई अबर पर्दा चाहिँ पैसा दिँदैनौ भन्नुभयो। मेरो पैसा पनि होइन, मैले अर्कालाई काटेर दिएको पैसा हो होइन, 70,000।
70,000 दिनुभएको थियो।
अनि अब बहिनीहरूले भन्नुभयो त्यत्रो 70,000 किन हामीहरू नसोधिकन दिनुभयो भन्नुभयो होइन। अब कसरी सोध्नु अब उसको मम्मी भाइ बहिनीहरूलाई अब पहिले लेनदेन गर्नुहुन्थ्यो भने त उहाँलाई सोधिन्थ्यो होइन। अब लेनदेन उनीहरूले गरेको थाहा थिएन, अनि लेनदेन नगरेको थाहा भएपछि अब मम्मीले नै गर्नुहुन्छ भन्ने भयो। अनि मम्मीलाई दिएको 70,000। त्यस्तो त अब अरू बेला थाहा पाएको थियो भने दिँदैन पनि थियो होला होइन, दिने थिएन, त्यो पैसा पनि थियो।
तपाईँ पनि अहिले रोएर हिँड्नु परेछ।
अब आफ्नो पैसा भए पो खुसी हुनु त, आफ्नो पैसा होइन अरूले पैसा त काटेर दिएको हो।
तपाईँलाई पनि
अब के थाहा त त्यस्तो छ, उसको व्यवहार त्यस्तो थाहा भएको थियो भने दिँदैन थियो होला, थाहा थिएन।
परिवारसँगै तपाईँलाई पनि रुवाएर जानुभयो, पाप लाग्छ नि है।
अब ला भरिसके ऊ आओस् छिटै होइन, आओस् घर व्यवहार मिलाइदियोस्, मेरो पनि पैसा दियोस् होइन, मैले ब्याज तिर्न नसके नि साउ दिन पाऊँ, त्यति नै हो। अरू त मलाई के जान्नुहोस्, त्यसको बानी व्यवहार सबै थाहा थियो भने म दिने थिइनँ होला। मलाई केही नै थाहा छैन, उसको घर परिवार केही थिएन, सबै अब गाउँ अरू छरछिमेकमा अलिअलि थाहा भएछ होइन, त्यो पनि मलाई थाहा छैन। सधैँ हामी घाँस काट्न जान्थ्यौँ, ल्याउँथ्यौँ, राख्थ्यौँ होइन। अब त्यसरी अब कहिलेकाहीँ ऊ चिया खान बोलाउँथ्यो, चिया खान आउँथ्यो, मेरो बच्चा यस्ता देख्नुभयो नि अहिले, यी बच्चाहरूलाई ऊ म सम्हाल्न घरतिर जान्थेँ।
तपाईँको चाहिँ श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान यहीँ हुनुहुन्छ अहिले,
अब तपाईँलाई श्रीमानले नै कराइराख्नुपर्छ अहिले।
कराइराख्नु भएको छ
कसरी ब्याज ल्याउनु भएको थियो?
2 रुपियाँ ब्याजले।
2 रुपियाँ ब्याजले।
उसले चाहिँ यसो भन्नुभयो, त्यो 15 दिनलाई देऊ, मेरो दिदीको छोरीलाई हो, 15 दिन बढीमा महिना दिन हो, महिना दिन पछाडि म तिमीलाई दिइहाल्छु भन्नुभयो। अब जस्तै अगाडि उसले सुन राखेर मलाई पैसा, त्यो लकडाउन भएको थियो नि अगाडि, त्यतिखेर लकडाउन हुँदाखेरि उसले पैसा दिएको थियो।
मैले पनि चलाएँ। अनि उसको पैसा चाहिँ लियो अगाडि नै। अनि तिमीलाई मैले
जस तपाईँहरू बिच कारोबार भइरहेको थियो, विश्वास गरेर दिनुभयो।
भइरहेको थियो, विश्वास गरेर दिएँ।
अब अहिले तपाईँ अब के गर्ने, 70,000 कसरी ब्याजसहित तिर्ने भन्ने
ब्याज लु होस् उसलाई नदिउन् होइन, साउ मात्रै दिउन्। मैले साउ उसलाई भनिसकेको छु, मैले साउ मात्रै तिर्छु, मेरो जस आउने बाटो छैन, म 70,000 बरु म साउ मात्रै दिन्छु। उसले आउन् के गर्न पैसा लगेको उसले होइन, मलाई चाहिँ भनेको छ दिदीको छोरीको बुढा विदेश जाने अरे, मलाई देऊ म दिन्छु तिमीलाई, जसरी भए पनि 15 दिनमा नभए महिना दिनमा दिन्छु भनेको होइन उसले।
त्यस तपाईँलाई पनि झुट बोलेर तपाईँबाट पनि तपाईँलाई पनि रुवाएर नै हिँड्नुभयो।
अँ अँ
जसरी उहाँ श्रीमान परिवार रुइरहेका छन्, तपाईँलाई पनि रुवाएर साथी सम्झिनु भएको थियो।
अँ अब मेरो आफ्नो सेपरेट पैसा भए पनि त हो, उहाँहरूले जहिले पैसा दिन्छन् त्यसले दिँदा हुन्छ। मलाई त्यो अरूले गनगन गर्छ नि त, लिन्छ पैसा काटिसकेपछि त लिन्छन् नि त।
त्यही त, अब अहिले परिवारलाई भन्नु पनि उहाँहरूकै बिचल्नी भएको छ होइन।
अँ अँ मैले त उहाँ दाजुसँग पनि कुरा गरेँ, यस्तो यस्तो गर्नुभयो भन्नु पर्थ्यो नि बहिनी भन्नुभयो, ठिकै छ।
तपाईँले उहाँहरूलाई
अब मैले दाजु विदेशमा हुनुहुन्थ्यो होइन, मैले भनिनँ उहाँसँग, दाजुसँग बोल्दा बुढी बोल्दाखेरि पनि ए तुलाखा दिदी घाँस काट्न ढिलो भइसक्यो छिटो आउनु, मेरो यस्तो बच्चा छ भन्थे। म हतार हतार लान्थेँ, एक बोरा ल्याउँथ्यो उसले घाँस, मेरो चाहिँ भोलिपल्टसम्म पुग्ने, उसलाई चाहिँ पुग्दैन रहेछ भोलिपल्टसम्म।
त्यही त भनेपछि घाँस ल्याउने बहानामा उहाँ चाहिँ मस्तीमा हुनुहुँदो रहेछ।
अँ जति बेला अब जे होस् अनि कति कुदेको कुदेको गर्थ्यो, अनि किन कुद्नुहुन्छ भन्दा माथि उसले जे होस् खेसारीको घाँस छरेको थियो होइन, अनि मैले पनि यता छरेको थिएँ त्यतिखेर, तिम्रो चाहिँ घाँस काटिसकौँ पहिले, मेरो खेसारी राम्रो छ पकाउँ कमला भन्नुभयो, ल हुन्छ भने मैले। अनि पछि घाँस काट्न जाँदाखेरि उसको खेसारी त एउटा केही पनि रहेनछ, दिइसकेको रहेछ उसलाई।
ठिक छ, तपाईँलाई केही थाहा थियो?
तपाईँलाई के जान्नु?
अलिक अगाडि आएर भन्नु।
मलाई पनि खासै अब त्यस्तो त केही थाहा छैन। घाँस काट्न जान्थिन् होइन, अब साथी घाँस काट्न जाँदा शङ्का गर्ने कुरो भएन। अब के भन्नु, अब छोराछोरी बुढाको बिजोग गरेर गइन्। अब जहाँ छेउ जता छेउ जस्तो अवस्थामा छेउ आउन सक्छौ भने आऊ, अब आउनु।
आउनु पर्यो नि, आउन सक्दैन भने नआऊ भन्ने होइन नि दिदी, यहाँ त उहाँ रुइराख्नु भएको छ।
जसरी भए पनि उहाँ छिटो आउँ छिटो भन्दा तपाईँहरूले छिटो यहाँ ल्याइदिनु होइन, घर व्यवहार मिलाइदिनुहोस्। छोराछोरी यत्र यत्र भएका छन्, अब तपाईँले देखिहाल्नु भएको छ होइन, छिटो छिटो भन्दा छिटो तपाईँहरूले यहाँ ल्याइदिनु, घर व्यवहार मिलाइदिनु, मेरो पनि व्यवहार मिलाइदिनु होइन, पैसा दिउँ।
पक्कै पनि
अनि जहाँ जोसँग बस्न मन लाग्छ उसको राजी खुसी दाजुले भनिसक्नु भएको छ होला होइन, ऊ जोसँग बस्न मन लागेको छ बस्नुहोस्, दाजुले स्वीकार्नुहुन्छ भनेको छ, ठिकै छ, उसले स्वीकार्नुहुन्छ पनि बस्नु पनि हुन्छ, उसलाई उसको माया पनि छ, धेरैभन्दा धेरै माया छ। अब सानैमा बिहे गर्नुभएको रहेछ, अब आओस् बसोस्, हामी मम्मीहरू स्वीकार्छौँ भनेर बहिनी पनि भनिराख्नु भएको छ, भाइ पनि भनिराख्नु भएको छ, छिटोभन्दा छिटो आउँ।
त्यही त। ठिक छ, तपाईँको कुरा लगभग होइन, तपाईँको कुराहरू पनि जायज छन् होइन, तपाईँको पैसाहरू दिनै पर्छ।
अँ अँ
दाइ अब तपाईँलाई मात्र होइन, छरछिमेकी यस्तो धेरैलाई डुबाएर गएको जस्तो छ।
त्यो त त्यही हो। अब छिमेकीको पनि 70,000 लिएर गएछ भन्छन्। अब के गर्नु, अब यस्तो नगर्ने पर्ने। म महिनै पछि पैसा पठाइरहेको थिएँ, यति राख यति खा भनेर दिई पठाइरहेको थिएँ म होइन। अब 26 महिनामा मैले लगभग 14 लाख रुपियाँ पठाएँ। पेपर हेर्दाखेरि 26 लाखमा 14 लाख भने 12 वर्षमा कति पठाएँ होला त अनि?
त्यही त, सबै पैसा।
अब 14 लाखमा 26 महिनामा 14 लाख पठाउँदाखेरि लु कति खायो कति राख्यो। म त घरमा पनि त्यो भन्थेँ, घरमा खानुलाई कम्ती नगर, जे खानु मन लाग्छ खा, खाएर बचेको सम्पत्ति हो। अब उसले उसको भनाइ अनुसार उसले जति मलाई भनेको छ यति पैसा भयो उति पैसा भयो, त्यति उसकै हिसाबले मेरो चाहिँ 22 लाख रुपियाँ लगेछ। अब छोराको 4.5 लाखमा 1 लाख रुपियाँ छोराले लिइहाल्यो, 3.5 लाख रुपियाँ प्लस 5 तोला सुन होइन, त्यो चाहिँ ल्याओस्, ऊ पनि आओस् फर्केर, त्यही हो।
पक्कै पनि दर्शकबिन, हामीले यो भिडियो निरन्तर फलोअप गरिरहेका छौँ र फोटो पनि यहाँ हामीले राखेका छौँ। हेर्नुहोला राम्ररी, जो फरार महिला हुनुहुन्छ र फरार पुरुष पनि हुनुहुन्छ, यतापट्टि हामीले राखेका छौँ फोटो। दुवैजना फरार हुनुहुन्छ र 22 लाख, घरको 22 लाख र अन्य व्यक्तिहरूको पैसा लिएर चाहिँ भाग्नु भएको छ। उहाँहरू आफू मात्र भाग्ने भन्दा पनि पैसाहरू पनि लिएर भाग्नु भएको छ। जतिजनाले जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, काहीँ पनि देख्नुभयो भने हामीलाई सम्पर्क गर्नुहोला अथवा भनौँ नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु होला। दुनियाँलाई डुबाएर यसरी भागेका यी जोडीलाई पक्राउ गर्नै पर्छ र कानुन बमोजिम सजाय पनि दिनै पर्छ। अन्य परिवारले स्वीकार्ने अस्वीकार गर्ने त्यो अर्को पाटो हो, तर यसरी रुवाएर हिँड्न पाइँदैन र जति सक्दो चाँडो उहाँहरू आफै भर्सक आइदिनु होला, हामी अनुरोध गर्छौँ। र तपाईँ के भन्नुहुन्छ, उहाँले यो भिडियो हेर्दै हुनुहुन्छ भने
छिटोभन्दा छिटो आइदिनु होइन, घर व्यवहार मिलाउनु, मेरो पनि पैसा दिउन्, अर्काको पैसा हो होइन, अर्कासँग काटेर दिएको पैसा हो, छिटोभन्दा छिटो आइदिनु पर्यो।
तपाईँ के भन्नुहुन्छ?
म त आइदिए हुन्छ नि, आएर यो सबै व्यवहार मिलाए पनि हुन्छ। अब जे जति भए पनि भयो। अब यो मिलाउँ, अब घर व्यवहार मिलाउँ, त्यही हो मेरो भनाइ त।
हुन्छ, धन्यवाद। फोटो।